नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल, आजको लेक्चर चाहिँ सुरु गरौँ है। ल, आज चाहिँ हामीले अब च्याप्टर चाहिँ 5मा, च्याप्टर 5 को हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हेर्छौँ है। च्याप्टर 5 को चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हेर्छौँ। यसमा चाहिँ पहिला हामीले स्टेटमेन्ट हेर्छौँ है। दुईटा साइन्टिस्टले चाहिँ यसको बारेमा चाहिँ दुईटा साइन्टिस्टले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ है यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको बारेमा। एउटा पहिलोको चाहिँ छ केल्भिन स्टेटमेन्ट। यो स्टेटमेन्ट के हो त हेरौँ है। के भन्नुहुन्छ भनेदेखि, it is impossible to get a continuous supply of work from a body by cooling it to the temperature lowering than that of its surrounding. के भन्नु भने it is impossible to get a continuous supply of work है। हामीले वर्क चाहिँ कन्टिन्युस, अब जसरी हामीले के लियौँ, एउटा बडी है, एउटा बडी लियौँ है, यसको टेम्परेचर लगभग टिएच छ भनिदिउँ है। यसमा चाहिँ के भयो त भन्दाखेरि एउटा वर्क डन भयो, या यसमा के भयो त एउटा इनर्जी लाएर एउटा वर्क भयो, काम भयो भने है, तल है यो हामीले तल, अनि त्यसपछि त्यसको टेम्परेचर कहाँ पुग्यो त भन्दा टिएल लोएस्ट टेम्परेचरमा है। यो चाहिँ के हो त हाम्रो लोएस्ट टेम्परेचर छ, यो चाहिँ हाम्रो के छ हाइएस्ट टेम्परेचर छ भने है के हुन्छ भन्दाखेरि हाम्रो हिट क्युएच छ, यो हाम्रो क्युएल छ भने कुनै पनि हामीले यो बडीबाट या कुनै पनि बडीबाट हामीले हिट लियौँ भने या हिट हामीले गेन गऱ्यौँ भने त्यहाँबाट हामीले कुनै काम वर्क गऱ्यौँ भने यो टोटल यो टिएच छ नि, यो टोटल हिट या क्युएच छ नि, यो क्युएच चाहिँ टोटल वर्कमा चाहिँ जाँदैन रे के, अलि केमा रहन्छ टिएल, यो टेम्परेचरमा चाहिँ अलिकति टेम्परेचरमा बाँकी रहन्छ भन्नु खोजेको के है। भनेको हामीले कुनै पनि टेम्परेचरबाट हामीले कुनै पनि हामीले बडी या कहीँबाट हामीले हिट लियो भने टोटल्ली केमा जाँदैन, वर्कमा कन्भर्ट हुँदैन रे के। केमा पनि रहन्छ भन्दाखेरि वर्कमा पनि जान्छ र बाँकी चाहिँ हाम्रो केमा हुन्छ, यो हिट त्यतिकै, हिट चाहिँ त्यत्तिकैमा चाहिँ त्यत्तिकैमा हिट चाहिँ लोमा चाहिँ हुन्छ, तर चाहिँ टोटल्ली के हुन्न, वर्कमा कन्भर्ट हुँदैन भनेर भन्यो। त्यही भनेको it is impossible to get a continue supply of work है। वर्क चाहिँ के हुन्न, कन्टिन्यू हुँदैन भनेर भन्यो के। By cooling the temperature of lower than that of surrounding, आफ्नो सराउन्डिङबाट हामीले यो यसलाई चाहिँ कन्टिन्यू राख्न सक्दैन के, अलिकति काम वर्कमा जान्छ र अलिकति हिट त्यहीँ बाँकी रहन्छ भन्नु खोजेको के यो केल्भिनको स्टेटमेन्टले है, यो केल्भिनको स्टेटमेन्टले। अनि यो चाहिँ मोस्टली हामीले चाहिँ हिट इन्जिनमा हामीले हेर्छौँ। यो हिट इन्जिन अब नेक्स्ट चाहिँ हाम्रो लेक्चर चाहिँ हिट इन्जिनमा हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला यसमा कसरी कन्भर्ट हुन्छ भनेर मैले यसमा चाहिँ डिटेल भन्छु। ल, यसमा चाहिँ त्यही धेरै केही बुझ्न परेन। के बुझ्न पर्यो भन्दाखेरि यो हिट होइन, कुनै पनि बडीबाट हामीले हिट गेन गऱ्यौँ भने त्यो वर्कमा कन्भर्ट गऱ्यौँ भने सबै वर्कमा कन्भर्ट हुँदैन, अलिकति मात्रै वर्कमा कन्भर्ट हुन्छ र अलिकति अनि बाँकी चाहिँ त्यही टेम्परेचर कति वर्कमा बाँकी रहन्छ र त्यही टेम्परेचर रहन्छ। भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्युएल भनेको चाहिँ हाम्रो क्युएच माइनस वर्क हो के। हाम्रो यहाँबाट यहाँ कति हिट चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ, त्यो चाहिँ हाम्रो रहन्छ नि त होइन। जति हिट चाहिँ वर्कमा कन्भर्ट हुन्छ त्यति चाहिँ रहन्छ हाम्रो यो टेम्परेचरमा, यो हिट चाहिँ त्यतिमा चाहिँ हाम्रो रहन्छ। यो लो यो हाई हो है, पहिले सुरुमा हाई अनि पछि लो। ल, अब केल्भिनको यो स्टेटमेन्ट भयो भने अब सेकेन्डको स्टेटमेन्ट हेरौँ न। क्याल्सियस स्टेटमेन्ट छ हाम्रो है। क्याल्सियसले के भन्छ भन्दा सेम यस्तै भन्छ यसले पनि, it is impossible to make flow to heat from low body at lower temperature to the body at high temperature without any external work भनेर भन्यो है। अब ठ्याक्कै यही स्टेटमेन्टलाई हामीले के गरिदिउँ, उल्टो गरिदिउँ रे के अब है। यहाँ के छ हाम्रो इनर्जी लाएर यहाँ के भएछ हाम्रो वर्क भएछ, अनि यो के चाहिँ त्यही माथिको है, यो डायग्राम सेम टिएल छ भने अब यसमा चाहिँ रिभर्स हुन्छ के। यो के छ लो टेम्परेचर छ, यसको चाहिँ टेम्परेचर लो छ, यसको चाहिँ टेम्परेचर हाई छ भने यहाँबाट यहाँसम्म चाहिँ जाँदाखेरि लो टेम्परेचर हाम्रो Sorry, it is impossible to make flow of heat from body at low temperature at high temperature without any external work. हाम्रो चाहिँ लो टेम्परेचरबाट हाई टेम्परेचरमा लान पर्यो भने कुनै पनि बडी एक्सटर्नल वर्क चाहिँ चाहिन्छ चाहिन्छ भनेर भनेको के। इक्जाम्पलको लागि रिफ्रिजिरेटर है। अब हेरौँ न, रिफ्रिजिरेटरमा कस्तो के गर्छ, पहिला के हुन्छ, टेम्परेचर के हुन्छ त भन्दाखेरि हाम्रो टेम्परेचर ल हिट एउटा हामीले कुनै पनि तातो या 20 डिग्रीको एउटा हामीले कुनै पनि सब्सटेन्स राख्यौँ भने चिस्याएर केमा पुऱ्याउँछ, यो 0 डिग्रीमा पुऱ्याउँछ नि। केले गर्दाखेरि यो वर्क लाएर है। अनि रिफ्रिजिरेटरमा कहाँबाट वर्क आउँछ भन्यो भने त्यो चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिसिटी जान्छ नि त होइन, त्यो त्यहाँ त्यस्तो इन्जिन हुन्छ जहाँ चाहिँ यो तान्छ रे के, यो इनर्जी चाहिँ के गर्छ, तान्छ, तानेर चाहिँ हिट चाहिँ बाहिर फाल्छ र त्यो चाहिँ जिरोमा लिएर जान्छ भनेर भन्यो। त्यही भन्यो हेर, यो वर्क चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो वर्क बिना के हुँदैन, यसले चाहिँ हिट के अरे कन्भर्ट चाहिँ गर्दैन। कन्भर्ट गर्नको लागि के चाहियो, कन्भर्ट गर्नको लागि के चाहियो त भन्दा हाम्रो एक्सटर्नल वर्क डन गर्न पर्यो भनेर भन्यो है। ल बुझ्यो होला के अरे, एउटै जस्तो छ कि यो दुइटा स्टेटमेन्ट। यो माथिबाट तल आउँदाखेरि वर्क डनमा अलिकति त्यो लाग्छ अरे होइन, वर्क डन अलिकति हुन्छ यसमा, यसमा चाहिँ तलबाट माथि या हिट चाहिँ हामीले दिन पर्यो या हिट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो तान्न पर्यो भने के गर्नु पर्यो, अलिकति वर्क डन लाग्छ। एउटै एउटै जस्तै छ कि, सिमिलर छ कि यो दुइटाको स्टेटमेन्ट। एउटा चाहिँ हाम्रो इन्जिनमा जस्तो इन्जिनको हिट इन्जिनमा हाम्रो यसको प्रिन्सिपल काम लाग्छ भने यो चाहिँ रिफ्रिजिरेटर है। जसरी रिफ्रिजिरेटरमा मैले अघि भनिसकेँ, अब जस्तै 20 डिग्री सेल्सियस छ भने त्यसलाई जिरो बनाउनु पर्ने कुनै वर्क गर्नु पर्यो भनेको इलेक्ट्रिसिटी दियौँ भने रिफ्रिजिरेटरले जिरो बनाउँछ हो, त्यही भन्नु खोजेको है। It is impossible to flow to heat from at low temperature to a body at high temperature without any external work done भनेर भन्यो। सेम त्यही नै भन्न खोजेको है। यो हाम्रो सेकेन्ड लले है, यो सेकेन्ड लको हाम्रो यति नै हो। कसैलाई केही कन्फ्युजन छ भने सेकेन्ड लको हाम्रो डेफिनेसन भन्, केल्भिन स्टेटमेन्ट भन् या यो क्लासियस स्टेटमेन्ट भन् भन्यो भने यो दुईटा जुन भन्छ त्यही भन्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल यो आजको भिडियोमा चाहिँ यति नै हो। अरू केही हजुरलाई गाह्रो छ भने केही छ भने तल कमेन्ट गर्नु होला है, म त्यहीँ कमेन्टमा के गर्छु, रिप्लाई गर्छु। Thank you.